दिने कि होइन, त्यही राम्रो।
यहाँ त्यो पाका देखेर टिप्यो कि।
ओके, मिठो फेरि कति मिठो लाग्छ मलाई फेरि यो खुर्सानी।
अँ, पिरो यही हुन्छ।
पिरो पनि मिठो पनि हुन्छ कि, स्वाद मिठो आउँछ कि पिसेर हाले पनि।
पाका देखेर टिप्यो मार्न नगई
हजुर, तपाईँहरूको सिमी फले खा नि,
फले।
टिप्नै सकिन्न यो झालमा चढेर।
तिनमा बडा त सक्नु होला त।
ऊ त्यहाँ टिनमा त छैन क्या दिदी, त्यहाँ त
हो, तिन बडाको सिमी त
यहाँ त चढ्नु सक्दैन म त, नानी त चढ्नुहुन्छ बरु। फल्न चाहिँ मजाले फलिरह।
आ हो नि सा। के गएको पाँच अन्त रगत आएर गएको कि मुखबाट हो नि।
अँ के नाकबाट रगत आइरह, के भयो कुनि,
मुखबाट रगत आएर गएको हो नि। गोरुमा कोही कोहीको त चिसो दिन नपुग्ने गर्मी हुन्छ र दिनमा गर्मी भएको। हार पाखालाई खुवाउनु मन लाग्छ मलाई ज्वानो। फेरि कामे छ।
के भएर त्यस्तो काम दिए,
सानो
के भएर त्यस्तो काम नि,
बुढा अस्ति नै बिरामी भएको सन्चो भएको छैन, ज्वाइँ झलाको एउटा गएको र अर्को जाने।
पाहुना त फेरि मोर भन्यो।
गोर्खालीको छोरा के
त्यो मोर हो।
त्यो मोरो र अर्को तत्त पर्छ।
हाम्रो फेरि किरा पाए मर्नु।
के भयो, किरा पऱ्यो है त हाम्रो पाठोलाई फेरि।
सन्चो भएको थियो।
सन्चो भएन।
2 दिन बनाएको फेरि
फेरि हिजो हेरेर त किरा पऱ्यो भन्नुहुन्छ आमाले।
दबाई लगाइदिइराख्नु न।
दबाई त हालिदियो हिजो, हिजो हालिदियो, त्यो किरा मर्ने कि के हो।
मर्छ कहाँ त्यो कपुर टिपेर हाल्नु नि त। कपुर छ माथि थिचेर लगाइदिने हुन्छ। सानो सानो गएको अब अर्को पनि हिँड्न लाग्छ।
के भयो र त्यस्तो दिदी, के भयो र त्यस्तो? रोग आयो होला के बाख्राको, त्यही भएर होला। बाख्राको रोग आयो होला के, त्यही भएर होला।
माथि झलाको माथि गोर्खिन
त्यही होला उसो भए।
माथितिर मेरो घर पोहोर हो। पोहोर परार माथितिर माथि तल्लो मुनितिरको
माथि मामाहरूको फेरि कति राम्रो आएको पाठा नि।
प्रकाश मेरो चलाएको भने माथि।
ए माथि मामाहरूको पाठाको कति राम्रो के,
राम्रो
जति बेसी राम्रो के, बिउ चाहिँ राखिन्छ के।
बुढा।
कस्तो बाख्राले पनि पताउने रहेछ कि फेरि माइजूले। कसको नाममा रे?
नवीन त कालो
ए
नवीन कालो
त्यो कसलाई त हुन्न के,
सिंह राशि भएको त बाख्रा हुन्न भन्छ नि।
के राशि रे? सिंह राशि भएकोलाई त हुन्न रे। सिंह राशि भएकोलाई अनि त्यहाँदेखि उस भएकोलाई नि हुन्न रे, अर्को शनि भएकोलाई नि। सिमी त खै त्यो पनि छ। के अरे
हातको राशि के हुन्छ हौ?
कुम्भ सिमी बनाउन लागेको। अब भात पाक्यो, आज यसरी पकाएको, अनि दाल पाक्दैछ। अब सिमी चाहिँ बनाउन लागेको।
अदुवा पिस्ने हो,
एकदम
अदुवा र अनि खुर्सानी हालेर
लसुन त नहालौँ होइन कि थोरै हालौँ लसुन पनि?
खै जे गरे नि गर्नु।
अलिकति हालौँ है।
हाल्दाखेरि बुवाले मन पराउनु हुन्न अहिले। तरकारी चाहिँ मजाले पाक्दैछ। अथवा बाबा कति पोल्छ नि मलाई।
ताउ राख्न ताउ।
यस्तै चाहिँ बल्ल एकछिन अदुवा पिसेर दिन्छ थोरै।
पहिला सिधै राख्नुपर्छ कि।
यो चाहिँ खाउँ खाउँ जस्तो भयो, बल्ल महँगो भइसकिसकेपछि पाक्यो होला। अदुवा चाहिँ मलाई काँचै काँचै खालको लगाएको मनपर्छ, बेसी पकाएको चाहिँ ठिक लाग्दैन। अलिकति केही केही अदुवा चाहिँ सिमीमा चपाउन पाइयोस् कि बल्ल मजा आउँछ। अदुवा पनि आयो, काँचै भयो भने महँगो बनाउँछ। यता गाउँको अदुवा फेरि कम बसाउँछ नि। गेडाहरू कस्तो राम्रोसँग देखियो कि सिमीका गेडाहरू यस्तरी भयो भने कम मिठो लाग्छ मलाई खानेकुराहरू। अब पाक्यो, रेडी भयो। चाहिँ काट्नुपर्छ यसरी। ल रेडी भयो, मजाको भयो। अब दाललाई उमाल्नुपर्छ पहिला।
ढाक नि ढाक।
मजाले उमालिसकेपछि फेरि कसरी पोलेको कि पात पोल्नु हुन्न भन्छ होइन, त सालको पात हो क्या पोल्नु भने त।
कसरी काटेर राख्ने हो? त्यसरी काटेर राखेपछि उचुटिन्न होइन? ल ठिक छ।
पिस्न सजिलो हुन्छ।
भान्सा त यस्तै खुल्ला भएको कस्तो ठिक हुने रहेछ कि होइन? यता पनि उता पनि जाने धुवाँ।
यही ठिक छ कि भान्सा। यो भान्सा यो तनाव, यो अनावश्यक यो खर्च गर्नु लागेर हाजिर भएको छु म त।
भोक लाग्दा राम्रो त हो है, भोकै नलाग्नु पो हुन्छ त। आज समोसा बनाउनुहुन्छ क्या तपाईँले बाबु? बजारसम्म त तपाईँको समोसा खाएर जाने हो। बजारसम्म त यहाँ रहँदा बजारसम्म त समोसा त दिनदिनै खाएर जाने हो भने कि। छोले बनाउनुहुन्छ कि नै त? हो। घरको टोइलेट हेर्नु सकिन्छ। खाना रेडी भयो, अब खान लागेको अचार, गोटको दाल अनि सिमी भात। अब खान लागेको।